दर्शकवृन्द, यति बेला चितवन जिल्ला प्रहरी कार्यालय अगाडिपट्टिको यो माहौल देख्न सक्छौँ। निकै नै अप्ठ्यारो माहौल छ। यति बेला यहाँ सुरक्षाकर्मीहरूलाई चुनौतीको कुरा पनि छ, देख्न सक्छौँ। यति बेला यहाँ प्रदर्शनकारीहरूले ढुङ्गा मुढासँगै
हामी पलेटी कसेर आन्दोलन गर्छौँ। रवि लामिछानेको अनुहार चाहियो। हाम्रा सांसद कस्ता छन् हामी हेर्न पाउनुपर्छ।
दर्शकवृन्द, हामी चितवन भरतपुरमा छौँ, देख्न सक्छौँ चितवनवासीहरू उत्रिएका छन् सडकमा। आन्दोलन त एकदमै उग्र भयो त यहाँ त।
अब उग्र बनाउनु भएकै उहाँहरू सुरक्षाकर्मी दाजुभाइले नै बनाउनु भएको हो। पहिलो सुरुमा हामी शान्तिमै थियो होइन, हामी रिसाएको होइन।
हामीले जिस्काएको होइन नि त।
हामी अब न्याय माग्न आएको मान्छे हो नि त हामी होइन। न्याय माग्ने जनताले त न्याय माग्न पाइन्छ नि त, अधिकार छ नि त।
रवि भनेको एउटा खम्बा हो होइन, यो खम्बालाई ढाल्न पाइँदैन।
के को खम्बा हो यो?
यो जनताको लागि खम्बा हो, हामीले पठाएको खम्बा हो।
बत्तीको खम्बा कि जनताको खम्बा? तर तपाईँहरूको खम्बालाई त नेपाल सरकारले करप झ्याप बनाएको छ नि त फेरि।
यस्तो गर्न पाइन्छ त? तपाईँलाई एउटा सहकारी मात्रै ठग्यो होला, यो सारा यो नेपालभरिको सहकारी रविले ठगेकै छैन हजुर।
कुनै पनि ठाउँले छैन।
कसरी ठग्यो होला? तपाईँलाई हामीले एउटा सहकारीमा एउटा सही नमिल्दाखेरि त यो मिलेर तपाईँ भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्नुहुन्छ है। रविले यदि यो देशैभरिको सहकारी ठगेका छन् भने उसलाई फाँसी हुनु पर्यो नि त, होइन भने जसले ठगेको छ नि त्यसलाई फाँसी हुनु पर्यो सरकार।
ओहो, तपाईँहरूको भनाइ माग पनि यही हो, रवि चाहिँ निर्दोष छन् भन्ने नै हो।
यही हो एकदम निर्दोष हो। हामीले कन्फर्म हाम्रो पैसा बुढेका छन्, हाम्रो पैसा फिर्ता हुनु पर्यो। जनता सबै सहकारी आउनु भएको छ, सबैजनाको यो पीडा यो बिसाउनलाई र हामीले रविलाई छुटाउनको लागि आएका हौँ।
सहकारी पीडित हुनुहुन्छ तपाईँहरू पनि। रविलाई जसरी हुन्छ
हामीले जति काम भए पनि गरेर हामी यहीँ मर्न पर्यो तयारी छौँ, मर्न तयारी छौँ।
यही मर्न।
किन मरिएन? अहिले भर्खर पानीको फोहोर हान्नुभयो उहाँहरूले, त्यो गर्ने हो त।
असु ग्यासहरू प्रहार भयो।
हामी आमाले पाएका छोरा हुन्, उहाँहरूले जति हतियार लिनु भएको छ होइन र?
ओहो, तपाईँ हामीले तिरेको करको पैसाको त्यो हतियार।
हो नि, हाम्रै करका पैसाले यो बनाएको होइन।
ओहो,
अन्याय गर्नेलाई चाहिँ उहाँहरूले छुट गर्नुहुन्छ है, भ्रष्टाचारलाई बचाउनुहुन्छ, इमान्दारलाई फसाउनुहुन्छ।
भ्रष्टाचारीलाई बचाउनुहुन्छ, इमान्दारलाई मामा घर पठाउनुहुन्छ भन्छ नि त, के हो यो?
हो, यो फसाउनै खोज्नु भयो नि त उहाँहरूले, होइन भने यो संसार घुमाउँदै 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 लिएर आएर फेरि चितवन जिल्लामा उहाँलाई कस्तो केस परेको थियो, मान्छे मारेको केस पनि पर्यो उहाँलाई होइन है।
त्यो लाग्छ तपाईँहरूलाई?
उहाँ मर्नु भयो, चितवनमा आएर मर्नुभयो, उहाँ काठमाडौँ हुनुहुन्थ्यो, उसले झुन्डाएर मारेको भनेर एउटा केस पनि पर्यो होइन। त्यतिखेर पनि हामीले साथ दिएको
तपाईँहरूले साथ दिनुभयो त्यति बेला पनि। उहाँ निर्दोष हो कि खासमा साथ दिएको तपाईँहरू?
निर्दोषै हो, ल निर्दोषै हो, अहिले पनि निर्दोषै हो।
त्यति बेला पनि निर्दोषै हो।
हामी रविलाई छुटाएरै छोड्छौँ, हामी परालले छोड्ला,
सबैजना आउनु भएको छ होइन त यसरी?
छोड्ने होइन। के दोष के गल्ती देखाउने र थुनिराख्न पर्यो। रिया गरेर उहाँ विकास गर्ने मान्छे विकास गर्न दिन पर्छ। हामी चितवन एकदम कन्फर्म हो, त्यसमा ढुक्कै भयो हुन्छ, गर्दै गर्दैनन्।
रविले विकास गर्छन् जस्तो लाग्छ, भ्रष्टाचार गर्दैनन्? के छन् त्यसका आधार चाहिँ के छ
धेरै छन् आधार, त्यो व्याख्या गरेरै नसक्ने आधार छन्।
है?
उनी हिजैदेखि जनताका समाजसेवी मान्छे हुन्, हिजो उनीदेखि जनताको उद्धार गरेका मान्छे हुन्। उनको अथाह छ, उनलाई लोभ लालच, उनीमा भ्रष्टाचार केही पनि छैन हाम्रो रवि दाईमा। हामी
अब के छ त? अब तपाईँहरूकै गृह जिल्ला, तपाईँहरूकै यति बेला चाहिँ घरमा उहाँलाई नजिकै ल्याएर क्रप झ्याप बनाएर चाहिँ राखिएको छ।
हुन्छ, हजुर हुन्छ, शान्तिपूर्ण। हामी अझै नै शान्ति गर्न चाहन्छौँ। हामी पनि चोट पटक हामीले कसैलाई दिन पनि चाहँदैनौँ। हाम्रो रवि दाईको सिद्धान्त पनि होइन र हामीले पनि त्यही, हाम्रो सिद्धान्त पनि त्यही हो। हामीले कसैलाई दुख तकलिफ र पुलिस प्रशासनबाट गोली र लाठी नआओस्, हामीबाट जनताबाट ढुङ्गा नजाओस्, शान्तिपूर्ण।
यहाँ त दुवै तर्फबाट चाहिँ यो चाहिँ
यहाँ अझै भित्र पठाइएको छ, यहाँ भित्रभित्र अरू मान्छे उतैबाट यहाँ खटाइएको छ, यहाँ बनेर आछन्, जनता बनेर आछन्। तर हामीले रवि दाईको शुभचिन्तकले हामीले हात ढुङ्गा उठाइएको छैन।
के लाग्छ यो आन्दोलन बिथोल्नलाई चाहिँ कुनै गिरोह पसे जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूको आरोप यही हो?
पसेकै छ, पसेकै छ। यो हामीले नदेखेकै मान्छे पसेको छ। सब साथीहरूले नचे अपरिचित मान्छे आइसकेको छ यहाँ।
तपाईँहरूको सिद्धान्त चाहिँ ढुङ्गा हान्ने होइन?
होइन, होइन, हाम्रो होइन, होइन, त्यही पसेको छ।
ढुङ्गा हान्नुभयो त फेरि त्यहाँ।
यहाँ एउटा मास आयो, यहाँ पसेको छ। त्यो मासलाई कतिसम्म कैद गर्नु छ, पछि वाच हुनेछ, वाच भएपछि उसलाई पनि कारवाही हुनेछ।
अब नेपाल प्रहरीको पनि आदेशको कुरा हुन्छ, नेपाल प्रहरी पनि तपाईँ हाम्रै दाजुभाइ हुन्, त्यसरी ढुङ्गा चाहिँ हान्न नआउने होला नि त।
पुलिसले पनि लाठीचार्ज ढुङ्गा पुलिसले पनि हान्न हुन्न, पुलिसलाई नै हान्न हुन्न। उहाँहरू त नेपाल सेवक हो, उहाँहरूलाई किन हान्ने?
तपाईँ हाम्रो सबैको हो उहाँ त, होइन?
हो, नेपालको सेवक हो, उहाँहरूलाई त हान्ने नै होइन नि। उहाँहरू सुरक्षित दिन बस्नुभएको छ, उहाँहरूलाई पनि हान्ने होइन, हामीलाई पनि जनतालाई पनि हान्ने होइन। रवि दाईलाई न्याय चाहिन्छ, यस्तो दुःख यातना दिनै पाइँदैन।
भ्रष्टाचारी सरकारका चाहिँ हतियारीहरूले चाहिँ यो ढुङ्गा हानेको छ। हाम्रो साथीहरूलाई पनि घाइते बनाएको छ र प्रहरी साथीहरूलाई पनि घाइते बनाएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि व्यक्तिले चाहिँ ढुङ्गा हानेको छैन। हामीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति कृष्णप्रसाद भूषाल पनि अहिले घाइते भएर टाउको अपरेसनको लागि हस्पिटल लैसकेको छ।
म राजनीतिमा आउँदाखेरि चितवनले जसरी मलाई हुर्कायो, अहिले म पढ्दैछु, 21 जना सांसद लिएर संसदभित्र छिरेको छु। मलाई अहिले दुःख परेको छ, हिजो हुर्काएको चितवनले आज मलाई मलजल गर्छ, आज मलाई मलखात हाल्छ, मलजल गर्छ। यो सन्देश चितवनवासीलाई सुनाइदेऊ भन्नुभएको छ उहाँले।
एकदम मेरो हृदयबाट म सत्य आज 24 कोटीबाट मैले आज सत्य कुराहरू रवि दाई प्रतिहरूमा भन्न गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुन्नु होला है त। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, सारा 77 जिल्लाका आम नेपाली जनताहरूप्रतिमा म भन्न चाहन्छु कि आज रवि दाईलाई हिरासतमा आज राख्दाखेरि मलाई आज राति सपनामा पनि मरेको बाउले पनि बाबु त गएर त्यहाँ रवि दाई प्रतिहरूमा गएर तैँले बोल्ने र तेरो एउटा रवि दाईको साथमा तँलाई हिजो जीवनमा तँलाई रक्षा गर्ने, तँलाई आज त लगायत 16 जनालाई उद्धार गर्ने लगायत यहाँनिर हाम्रो मसँगै बसेको एउटा मेरो साथी हेर्नुहोस्, उसको लगाइमा म हिजो मृत्युदण्डमा पर्ने कुराहरू थियो। तर हाम्रो रवि दाई लगायत हाम्रो दीपक बोराज्यूले मलाई सम्पर्क गरेर आज म आज 24 कोटीमा आएर बसेर आम हाम्रो 77 जिल्लाका देश विदेशमा बस्नुभएका सम्पूर्ण आम नेपाली जनताप्रतिमा मेरो हृदयबाट फेरि म एकदम नमन गर्न चाहन्छु। जय गन्ठी। आज हाम्रो नेपालमा यति अचम्मको कुराहरू भइरहेको छ कि यो सत्यता कुराहरू हो। मलाई झुटो बोल्छन् भनेर मैले फेरि पनि मेरो यो एउटा सत्यताको कुराहरू, मरेको बाउले बोलेको कुराहरू यो भनेको मैले आज यो कोही मैले भन्नको लागि होइन, यो सत्य कुराहरू हो। हजुरहरू 3 करोड नेपाली जनताहरूले बुझिदिनु होला। आज हाम्रो 54,000 भोटबाट आज हामीले गृहमन्त्री रवि लामिछाने दाइलाई बनाउँदा आज 75 जिल्लामा बाट नेपाली जनताहरू कति रुनु भएको छ हो र? हजुरहरूले भन्नुहोला। मलाई त्यहाँ जति आज मृत्युदण्डबाट आज यो ठाउँमा बोल्न पाउँदाखेरि मलाई गर्वको कुराहरू छ। आज रवि दाई हिरासतमा हुनुहुन्छ चितवन, यो अहिले हाम्रो उसमा प्रहरीका दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई पनि म भन्न चाहन्छु कि आज नेपाली दाजुभाइ प्रतिहरूले आज देशका नेताहरूले गर्दाखेरि आज नेपाली दाजुभाइ प्रतिहरूमा यस्ता सङ्कटहरू आइरहेका छन्। तपाईँहरूले यो कुराहरू बुझिदिनु होला कि हामी नेताको प्रतिमा हामीले फलानुलाई भनेर हाम्रो आम नेपाली जनताप्रतिमा कसैले पनि एउटा प्रहरी दाजुभाइहरूले पनि यो मेरो कुरो सुनेर कसैले हात पात नलगाइदिनु होला। र हाम्रो रवि दाईको रिहाको माग गर्दै म 3 करोड जनताप्रतिमा देश विदेशमा भएका सम्पूर्णलाई हाम्रो अन्य अत्याचारका भ्रष्टका लागिहरूमा अन्त्य गरौँ भन्दै दस औँला जोडेर नमस्कार गर्दै जय घन्टी जय देश। मेरो रवि भनेको मेरो प्राण हो। म आज मलाई ननिकाले, रवि दाईलाई ननिकालेसम्म मलाई लगेर राखिदिनुहोस्, तर रवि दाईलाई बाहिर निकालिदिनुहोस्। मेरो काम केही पनि छैन, हामी जस्तो जनताको काम छैन। बरु प्रहरीको साथमा मलाई लगेर राखिदिनुहोस्। आज त म मृत्युको जग्गामा बाँचेर आज यो हाम्रो चितवनवासी भनेको यही त हाम्रो शक्तिशाली जनता हुन्। हिजोले दुई दुईचोटि चुनाव जिताएर आज रवि लामिछानेलाई गृहमा नेता बनाएका हुन्। आज रवि लामिछाने असत्य छैन, सत्य छ। 3 करोड नेपाली जनता प्रतिहरूमा रवि लामिछानेले गरेको गुणहरू मात्रै छ, वही गुण केही पनि छैन। सरकार केपी ओली सरकारलाई पनि भन्न चाहन्छु, तपाईँको कानमा एकदम एकदम उजास र आज तपाईँले के गर्नुभएको छ, कुनै पानी जहाज भन्नुभएको छ, विदेशमा लगेर नेपाली जनताहरूलाई यसरी बेच्नु भएको छ। तपाईँले गरेको कामहरू 3 करोड जनताले बुझिसके। अब 84मा तपाईँको 2/3 होइन कि हामीले बहुमत दिएर रविलाई जिताउनुपर्छ। यति हो भने देश बन्छ, नत्र भने हाम्रो देश नेपाल यस्तो मैले यहाँ लेखेको छु, हाम्रो देश नेपाल यस्तो भयो कि जहाँ विकास छ कर छैन, विकास छ मानव कर छ, विकास छैन, प्रहरी छ सुरक्षा छैन, अदालत छ न्याय छैन। न्याय त सबभन्दा कुरो हाम्रो न्यायालय हुन्छ। हामीलाई चितवनको न्यायालयबाट हाम्रो आवश्यकता छ कि अब रवि दाईलाई न्याय पाइन्छ। हामी जय जय गरेर 3 करोड नेपाली जनताले प्रधानमन्त्री बनाउनको लागिमा म मात्रै होइन, सबैले गरिदिनुलाई जय देश, जय नेपाल, जय अभिमान।